नमस्कार, म बसन्त चामलिङ। म चाहिँ आज काठमाडौँदेखि लगभग 30-40 किलोमिटरको यात्रामा यहाँ फुलचौकी भन्ने ठाउँमा आएको छु। यहाँ धेरैजना हिउँ परेको बेला हिउँ खेल्न आउनुहुन्छ। अनि यो चाहिँ समुद्रको सतहबाट 2700 किलोमिटर हाइटमा रहेछ। यो लगभग यो उपत्यकाको पेरिफेरीमा रहेको डाँडाहरूको सबैभन्दा अग्लो डाँडा होला जस्तो लाग्छ। अरू ठाउँमा पुग्न बाँकी छ होइन। अनि एकदमै आनन्द लागिरहेको छ। हाम्रो नानाहरूसँग आएका छौँ होइन। साथमा यो यहाँ बोको रहेछ, यो दुईवटा रहेछ। अनि यिनीहरू पनि छ मसँग होइन। अनि एकदमै कुहिरो लागिरहेको छ यो टावर हेरेर। अनि यहाँ विशेष गरेर चाहिँ हिउँ खेल्नको लागि हिउँ परेको बेला आउनुहुन्छ यहाँ धेरैजना पर्यटक, यहाँको स्थानीय पर्यटकहरू भनौँ न। अनि यहाँ चाहिँ अब आर्मी बेस क्याम्प पनि रहेछ। यहाँ 30जना दरबन्दी हुनुहुन्छ अरे, सुरक्षाकर्मीहरू। अनि हाम्रो राष्ट्रसेवक सुरक्षाकर्मीहरू यहाँ 30जना कतिजना हुनुहुन्छ भन्ने कुरा सुने। अनि आज चाहिँ म तपाईँहरूलाई सबै यो तल तल देखाउन मन लागेको थियो, तर एकदमै यो कुहिरो लागेको हुनाले चाहिँ यहाँ देखाउन सकिएन। सबै हामीभन्दा तल तल धेरै बादल छ है। यहाँदेखि मुनिको गाउँहरू छोपिएको छ, हाम्रो काठमाडौँ सहर छोपिएको छ होइन। अनि देखाउने मन थियो, तर पनि आज समय मौसमै यस्तो छ है। म यहाँ समुद्र सतहभन्दा 2700 किलोमिटर माथि डाँडामा छु। अघि पनि मैले भने, एउटा छोटो यहाँहरूलाई धुन सुनाउनेछु यो ठाउँबाट है। एकैचोटि के अरे प्र्याक्टिस नगरिकन मैले लाइभ बजाएको, कतै स्वरहरू तलमाथि हुन गयो है। यो चाहिँ प्र्याक्टिस नगरी एकैचोटि एउटा बाँसुरी भनेको चाहिँ एउटा बाँसुरी वादकहरूको लागि चाहिँ एउटा मनको बह व्यक्त गर्ने साधन अथवा चिज भनौँ न, अथवा बाजा भनौँ होइन। अनि कतै कतै मिस्टेक भयो, सच्याएर सुनिदिनु होला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानललाई कमेन्ट पनि गरिदिनु होला। बसन्त चामलिङ युट्युब च्यानललाई धेरैजनाले माया गरिदिनु भएको छ। 17,000 सब्सक्राइब आजै मात्रै मेरो 17,000 मेम्बर हुनुभएको छ मेरो युट्युब च्यानलमा पनि। अनि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। Thank you.